उपत्यका वासीको लागि वरदानै हो यो। अलिअलि घटाएर ल्याउनु भए भए हुन्थ्यो। सुकेको रहेछ।
हामी यतिखेर शिवपुरी हाइकिङ अर्खौलेदेखि शिवपुरी भिलेज रिसोर्टसम्म हाइकिङमा रहेका छौँ।
भनेपछि गाउँपालिका के गर्नु खोजेको रहेछ त्यो ठाउँमा।
के भन्छ मनिष सर, कस्तो लागिरहेछ हाइकिङ?
यो चाहिँ आज मर्निङ वाक गर्न नपाएकोको लागि पूर्ण सदुपयोग हुने भयो हाम्रो शनिबार। अब यो टोखा शिवपुरी सर्किटले पक्कै उचाइ लिनेछ भन्ने लाग्छ।
के यो पर्यटकीय क्षेत्रको लागि राम्रो छ त शिवपुरी?
राम्रो होइन, अति राम्रो। यो राम्रो भन्ने शब्दै सायद बनेको छैन होला। गेरगाउँ भन्दो रहेछ। त्यहाँ पनि ठ्याक्कै त्यो यो यहाँ देखिन्छ सूर्यचौर मुनिको जङ्गलको बिचमा।
प्राकृतिक सुन्दरतासँगै रम्दै हामी शिवपुरी हाइकिङमा रहेका छौँ।
अनि त्यहाँ
के अरे सरोज सरको फारम भएको नुवाकोटमा कहाँ अरे?
यहाँबाट नुवाकोटका विभिन्न ठाउँहरू देख्न सक्छौँ।
पनि देखेको रहेछ।
हेर्नुहोस् त, प्राकृतिक सुन्दरता कति रमणीय देखिएको छ।
जहाँ गए पनि सम्भावनै सम्भावना देख्ने बानी छ क्या मेरो चाहिँ
कस्तो राम्रो सम्भावना देख्नु भएको छ मनिष सर यहाँ।
एकदमै। यो चाहिँ एउटा विदेशीहरूले क्याप्चर गरी भ्याइसकेर। ए कपिलास,
राक्षेश्वर मन्दिर। के त्यहाँ स्कुल हो क्या त्यो रातो टिनको जस्ता भएको?
हामी 46-47 सालमा गएको म कपिलासमा।
ए 47 साल म जन्म।
यो मलाई चाहिँ यो आइडिया, यो सोच कसरी आएको भने हाम्रो टोखा त्यसलाई संरक्षण गर्ने उसमा म लागेँ। त्यो लाग्ने क्रममा अब त्यसै संरक्षण गर्छु भन्दा त पत्याउँदैन मान्छेहरू। द्वार चिसापानी नपुग्दो रहेछ, बागद्वारबाट चिसापानी नपुग्दै तल ग्रान्डी टावरकै छेउमा
होइन, माथि माथि टोखा के छ यता।
मान्छेहरू शनिबार त प्याकै हुँदो रहेछ।
हामी यतिखेर
जाँदाखेरि टेन्ट लिएर गएको नि त मैले।
शिवपुरीको
हेलो
पाटीसरामा रहेका छौँ।
जोजोलप्पा
यहाँ शिवपुरी भिलेज रिसोर्टमा आइपुगेका छौँ।
शुक्रबार शनिबार मार्फुमा
नहुने लाङटाङ
ऊ त्यो अलिअलि देख्यो नि यही।
त्यो लाङटाङ।
ए उहाँ माथि ए हिमाल देखिएछ अरे। उहाँ माथि डाँडा पो त। यहाँ नै त्यो भयो। यो डाँडो भन्दा त अझै उतै होला। यो डाँडो हिमाल त होइन नि त्यो त।
यो पनि हिउँ लाग्छ त्यो अलिक तल क्या, त्यसलाई क्रस गरेर
र यहाँबाट राम्रो दृश्य देखिरहेका छौँ नुवाकोटको अर्खौली लगायत विभिन्न भूभागको।
खुले हुँ त साह्रै राम्रो देखिन्छ क्या।
अहिले त क्लियर देख्यो त मौसम।
यति खुलेर भयो नि। यताबाट यसरी तल जाने बाटो पनि होला नि है हरि सर?
छैन,